बलि दिन्छु भनेर प्रार्थना गरेर भद्रकाली प्रसन्न पारेको रहेछ। अनि मानिस काटेर दिने कोही पाएन, आफ्नो छोरो काट्न सकेन। च्याप्प भरतलाई बाली कुरिएको बेलामा खेतबाट पाता कसेर मौला लगेर बाँध्यो। मलाई काट्न ल्यायो भन्ने भरतलाई पुरा थाहा छ, तर उहाँ कति शोक छैन, सुर्ता छैन, चिन्ता छैन। ढक्क तैँले काट्दा काटिने रहेछ, मार्दा मर्ने रहेछ भने भइगयो। यस प्रकारबाट जे दिएका छन् त्यो कप्पा खाइरहेको थिए। अनि त्यसपछिबाट भगवती प्रसन्न हुनुभयो। लौ महाराज, म प्रसन्न भएँ, इच्छा माफीको तिमी जे इच्छा लाग्छ त्यो माग भन्दाखेरिमा ल अब त्यसदेखि पछाडि अब यो बलि म जब चढाउँछु भगवती भनेर भन्दा होइन, मेरो बलि मै काटेर लिन्छु भनेर च्याप्प तरवार देवीले खोस्नुभयो र त्यही यवनका जुल्फीमा समातेर झ्वाप पड्काइदिनु भएको थियो, च्वाट्टै यवनहरूलाई काटिदिनु भयो। अनि भरत बचाइदिनु भयो। भरतले भगवतीको प्रार्थना गरे, मणिदीप वासिने।